50,000को जुत्ता हो दाइ।
कहाँ केपी ओलीले 12 लाख जुत्ता लगाएको छ, त्यसो भए त के भुस्न जस्तो भइहाल्यो नि त। यो एउटा हबी भयो, एकदम सोख हो होइन।
ओके दाइ, हजुर।
यसको श्रेय चाहिँ भुवनलाई जान्छ।
पर्स पनि हेरौँ न आज दाइको पर्स पनि हेर्न मन लाग्यो मलाई।
ए मेरो पर्स म त एक्स्ट्रा एक्स्ट्रा लिएर हिँड्छु कि
वाह दाइ, कति छ दाइ पर्समा पैसा?
मसँग धेरै भयो भने अहिले 8,000 होला, त्यति मात्रै हो।
कति हजारको चस्मा दाइ यो?
यो चाहिँ यो अचम्मको छ। यो चाहिँ कस्तो भन्छ भने फरारीको चाहिँ यो रेबन ग्लास हो। यो रेबन यहाँ छ, यहाँ फरारीको चिन्ह छ कि।
ए हजुर हजुर, ओरिजिनल
फरारी गाडी भएपछि त एक्सपेन्सिभ हो नि। अब यो कति पर्छ I don't know.
हो। लगभग दाइ अन्दाजी, किनकि तपाईँ त शौकिन पनि हुनुहुन्छ।
यो 28,000 जति पर्छ होला।
28,000 जति नेपालमा।
अनि अब मेरो टाटो लब लब भरिसकेको छ, अझै यहाँ पनि भर्छु होइन। नेपाललाई बचाऊ भनेर लेख्छु यहाँ भरेर चाहिँ, अनि लुगा खोलेर हिँड्नु के गर्नु।
हजुर। आज हामी राजेन्द्र दाईको स्पेसल गाडीमा अन्तर्वार्ता गर्दैछौँ। साइडमा नाति पनि हुनुहुन्छ। यो असाध्यै राम्रो रकी लेखेको गाडी रहेको छ। कति लाखको गाडी हो, गाडी विशेष कुराकानी पनि गर्नेछौँ र दाईको ड्रेसअपसँग रहेर पनि आज हामी कुराकानी गर्नेछौँ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम जय मिडिया, मैले जहिले पनि भनेको छु जय मिडिया।
ओके
अहिले नेपाल परिवर्तन गर्नलाई चाहिँ यो मिडियाको ठुलो हात छ, त्यसकारण कोटी कोटी नमन।
दाइ यो कति करोडको हो कि कति लाखको गाडी हो दाइ यो?
यो अहिले किन्नु पऱ्यो भने 85 लाख पर्दो रहेछ, तर मलाई चाहिँ हाम्रो ज्ञान राजाले चाहिँ यो गिफ्ट दिएको, उपहार दिएको।
ओहो,
स्याहारेर आएको चाहिँ भयो 14 वर्ष नागिसक्यो, 14 वर्ष त भएको छैन, 12-13 वर्ष भयो। यो एकदम हात्ती गाडी हो यो, राजाले चढ्ने गाडी हात्ती नै चढ्छ पहिला, त्यो गाडी लिएको हात्ती चढे जस्तो हो
हात्ती गाडी। र यो साँच्चै नै राजाले नै चढ्ने गाडी तपाईँलाई गिफ्ट दिनुभएको रियल हो?
यो। यो निराजन सरकारको नाममा थियो यो। अनि यसको श्रेय चाहिँ हाम्रो डाक्टर तुलसी गिरी, उहाँ स्वर्गवास हुनुभयो होइन, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद।
ए ओके।
र अब किङलाई पनि भनिहालेँ मैले होइन। यस्तै हो, के छ गुड्ने त हो नि, गाडी के को हो र, गाडी भनेको गुड्ने हो। अझ म त सबैभन्दा राम्रो भन्छु, जापानमा जस्तो पैदल हिँड्ने गरौँ कि, त्यहाँ एकदम हिँड्छ कि, त्यसले स्वास्थ्यलाई राम्रो हुन्छ भन्छु म।
जस्तो आज धेरैजना छक्क पनि पर्नु होला, राजेन्द्र खड्कीको गाडीमा नाति लिएर हिँडिराख्नु भएको छ, यो त अति नै सरप्राइज भयो नि त दाइ।
यो त यो अब मैले यिनीहरूकै भविष्य के होला यो देशमा भनेर म बोलिरहेको छु होइन।
हजुर
यो हामीसम्म यहाँ झुझुँ चलिरहेको छ भन, नानी चलिरहेको छ, सबै मिडियाहरू चलिरहेको छ, तर यही ताल भयो भने चाहिँ यो देश रहला त भने कि।
हजुर
यो विषय म बोल्छु धेरै, म छुच्चो भएको छु, तर मलाई चाहिँ सबै मिडियाले माया गरेको छ, दाइ छुच्चो बोले पनि सही बोल्छ है भनेर।
हजुर हजुर।
Thank you Jay media again.
दाइको आज ड्रेसअप यो जुत्तादेखि नै कुराकानी गरौँ। असाध्यै एक्स्ट्रा जिन्स, कस्तो राम्रो जिन्स लगाएर जुत्ता लगाएर आउनु भएको छ। अलिक माथि नै बसिदिनुहुन्छ क्या हो दाइ? गाडीमै बस्न मिल्छ नि होइन? वा हो, बल्ल राजेन्द्र खड्की जस्तो देखिनु भयो के।
मेरो नाति र म बसेँ अब।
दाइ यो जुत्तादेखि कुराकानी गरौँ न दाइ, बबाल जुत्ता छ क्या।
यो चाहिँ स्पेनको हो होइन, अनि स्पेनको चाहिँ यो न्यु रक भन्छ यसलाई चाहिँ, एक्सपेन्सिभै छ यो, 50,000 जति पर्छ।
हजुर, 50,000को जुत्ता हो दाइ यो। ओ my God.
कहाँ केपी ओलीले 12 लाख जुत्ता लगाएको छ, त्यसो भए त के भुस्न जस्तो भइहाल्यो नि त। यो एउटा हबी भयो, एकदम सोख हो होइन।
ओके दाइ, हजुर
यसको श्रेय चाहिँ भुवनलाई जान्छ होइन, अर्को चाहिँ श्रेय चाहिँ मेरो मिसेसलाई जान्छ। धेरै जुत्ता किन्नु मैले लगाएको छु कि होइन।
हजुर हजुर। ओके दाइ, यो त तल पुरै स्टिल छ कि क्या हो तलको?
यो यता स्टिल छ होइन, यो फायर साइडको यस्तो छ, यस्तो छ, यो Dingo भन्छ यो चाहिँ।
हजुर। ओ my God.
यो चाहिँ स्पेसली भुवन दाई होइन, भुवन दाई एकदम ग्रेट।
ए ओके।
41 सालमा उहाँले यस्तो जुत्ता लाउँथ्यो, हामी 700को दिङ्गो जुत्ता लाउँथ्यो कि।
दाइ यो जिन्सको प्यान्टको बारेमा पनि भनिदिनु, कस्तो राम्रो क्वालिटीको छ क्या यो बेली प्यान्ट।
यो मैले यो 1970 फेरि ब्याक गरेको कि यो, त्यो पहिला यसै हाम्रो त्यहाँ लाउने हिप्पीहरू लाउने चलन थियो नि त।
हो हो हो।
अब त्यो रिसाइक्लिङ हो, old is old, old is gold होइन त।
ओके दाइ, यो माथिको पनि ठ्याक्कै मिलाएरै लाउनु भएको छ है त्यसको टी सर्ट पनि।
म त अलिकति चाहिँ त्यो यो श्रेय पनि म भुवनलाई दिन्छु। म चाहिँ अलि रफ छु, ऊ ह्यान्डसम छ होइन।
ओके ओके दाइ, पर्स पनि हेरौँ न आज दाइको पर्स पनि हेर्न मन लाग्यो मलाई।
ए मेरो पर्स म त एक्स्ट्रा एक्स्ट्रा लिएर हिँड्छु कि
वाह दाइ, कति छ दाइ पर्समा पैसा?
मसँग धेरै भयो भने अहिले 8,000 होला, त्यति मात्रै हो। म चाहिँ यो एटिएम भए पनि त्यो एटिएमको म युज गर्दैन, मलाई क्यास नै राख्नै पर्छ।
ओके दाइ, पर्समा के के छ दाइ?
पर्समा नेपाल सरकारले दिएको विशिष्ट कार्ड, VIP card रहेछ, अनि कलाकार सङ्घको कार्ड छ, डोनर सङ्घको त म फाउन्डर भइहालेँ होइन, अनि कलाकार त भइहाल्यो, निर्माता निर्देशक यस्तै यस्तै कार्डहरू छ।
ओके हजुर, भइहाल्यो। ओके।
अनि लाइसेन्स छ है, बन्दुकको लाइसेन्स चाहिँ छ होइन, म लिएरै हिँड्छु,
ए बन्दुकको लाइसेन्स है? ए सधैँ आफूसँगै हुन्छ? पर्समै छ?
राख्छु म त।
ए
अब कुनै बेला पऱ्यो भने बन्दुक लोड पनि गर्नुपर्ने स्थिति आउन सक्छ, त्यो भएर चाहिँ अब कसले होइन कानुनमा रहेर त गर्नु पऱ्यो नि त होइन।
पर्यो पर्यो। ओहो हो।
म्यागजिन चाहिँ लोड गरेर राख्छु, गाडीमा, अनि केही परेको त ठोक्नु परिहाल्यो नि त
दाइ चाहिँ पर्स खोलेर हेर्नुपर्छ क्या हो दाइको, किनकि राजेन्द्र ए हुँदैन है।
होइन। पर्स खोलेर देखाउनु हुँदैन।
ओके दाइ, ओके।
यो लक्ष्मी फेरि जान्छ कि।
दाइको घडीको पनि कुराकानी गरौँ आज।
यो घडी चाहिँ मैले एउटा यो घडी मैले चाहिँ यो भाइको एउटा एड गरेको थियो, त्यो किनेको मैले कति 5000 हो, त्यो एकदम राम्रो फिल्मको लागि किनेको।
बवाल छ घडी। हजुर।
अनि 3 दिनपछि मलाई यो घडी घरमा छोडिदियो होइन। अनि किन छोड्यो बाबु भनेको 200वटा अर्डर गरेर, त्यो युट्युबमा छ मैले एड गरेको चाहिँ। उसले नै सोधेको दाइ म एड गरेँ भने चाहिँ उसले ल्याएको, उसले एडिट गरेर राम्रो गरेर आएको छ, 200वटा गयो भनेपछि गिफ्ट दियो कि।
ओहो।
Thanks. यो के सुबर सबाट आउँछ, वाच ग्याजेट भन्ने छ, अनलाइनमा छ। त्यो भाइको चाहिँ एकदम राम्रो भएको छ। कसलाई सपोर्ट गरेर राम्रो हुन्छ, किन नगर्ने, हामी सबै नेपाली हो नि त होइन।
त्यही त। हो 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 हो।
नेपाली युवाहरूलाई त म भयङ्कर सपोर्ट गर्छु होइन। अनि सबभन्दा ठुलो चाहिँ मेरो चाहिँ ब्याकबोन भनेको चाहिँ मिडिया हो है, एकदम सेल्युट।
दाइको अब चस्माको नि कुराकानी गरौँ, किनकि आज सबै चिजहरू देखिएका जति चिजहरूको कति हजारको चस्मा दाइ यो।
यो चाहिँ यो अचम्मको छ। यो चाहिँ कस्तो भन्छ भने फरारीको चाहिँ यो रेबन ग्लास हो होइन। अनि पोलराइजर पनि छ यसमा लेखेको।
हजुर हजुर।
यो नेपालमा पाउँदैन होला। एउटा बहिनीले मलाई गिफ्ट दिएको है यो चस्मा पर्छ, गोगो चाहिँ वाच के गोगो गगल्स भन्ने छ कि, उसले मलाई गिफ्ट दिएको, यो नानीले चाहिँ मलाई दिएको कि।
हजुर।
मैले अर्को किनेको थिएँ उसँग, दाइ यो त मलाई स्पेसल गिफ्ट भनेको। यहाँ चाहिँ यो रेबन यहाँ छ, यहाँ फरारीको चिन्ह छ कि।
ए हजुर हजुर, ओरिजिनल
फरारी गाडी भनेपछि त एक्सपेन्सिभ हो नि। अब यो कति पर्छ I don't know.
हो हो। लगभग दाइ अन्दाजी, किनकि तपाईँ त सोखिन पनि हुनुहुन्छ।
यो 28,000 जति पर्छ होला।
28,000 जति नेपालमा।
एस या नाति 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 तिमीले बोल्ने?
ओ के भन्दै हुनुहुन्छ नाति?
अँ हेलो भन, नमस्ते गरिदियो ल, सबैलाई नमस्ते गर्छ।
बोल्ने हो? हेलो,
नमस्ते नमस्ते।
नमस्ते गरिदिनुहोस्। ए तपाईँको साथी भइरहेछ है अहिले नाति चाहिँ।
ओहो, योसँग त मेरो पुरा बिहान आएपछि एउटा कस्तो भन्दाखेरि सँगको भन्दा ब्याजको माया छ भने हो रहेछ त।
हजुर हजुर।
यो बिहान आएर बा भन्छ, एउटा किस दिन्छ नि, पावर आउँछ कि होइन। नाति सबैको लागि खेलाउन हो
तपाईँ पनि सधैँभरि सँगै आफैसँग लिएर हिँड्नुहुन्छ है नातिलाई?
यो बिहान होइन। अहिले त रेस्लिङलाई देखाउनु थियो, खुब रमाइरहेको थियो आएकोमा। अब हजुर मलाई बाई भन्छ मेरो सब हजुर।
के बा भनेर भन्नुहुन्छ? ए
अपक या म बा कुरा गरिरहेको छु। ओके ओके ल ल यो तिमी यो खाऊ नखाने ल।
नखाने अरे।
एनिवे है,
ओके, अब दाइको थोरै यो ट्याटुको बारेमा कुराकानी गरौँ। धेरै वर्ष अगाडि तपाईँले हान्नु भएको यो ड्रेसअपमा चाहिँ कस्तो राम्रो म्याच पनि भएको छ।
अब होइन, यो देशमा यसै चाहिँ कानुन या यसैले सञ्चालन गर्यो भने चाहिँ एकछिन एकछिन सञ्चालन गर्यो भने भोलि लुगा लाउनु पाउँदैन।
हो
अनि अब मेरो टाटो लब लब भरिसकेको छ, अझ यहाँ पनि भर्छु होइन। नेपाललाई बचाऊ भनेर लेख्छु यहाँ भरेर चाहिँ, अनि लुगा खोलेर हिँड्नु के गर्नु अब लुगा लाउनु नपाउने बनाइदिनु लाग्छ उहाँहरूले चाहिँ होइन।
हजुर। दाइ कति वर्ष अगाडि हान्नुभयो यो ट्याटु चाहिँ?
मैले आजभन्दा 15-16 वर्ष अगाडिदेखि नै सुरु गरेको, 16-17 वर्ष अगाडिदेखि नै सुरु गरेको। बिस्तारै बिस्तारै गर्दा यो एउटा एडिक्ट हुने रहेछ कि यो एकदम एकपल्ट ट्याटो बनाएपछि बिस्तारै बिस्तारै बनाउँछ, त्यो ट्याटो बनाउनु अलिक दुख्छ, पछि यस्तो मजा आउँदो रहेछ।
नसा हो नि होइन?
अनि स्पेसल thanks मेरो भान्जाकै छ फ्रेन्च ट्याटो इन चाहिँ क्षेत्रपाटीमा, मेरो नाम लेख्यो।
हजुर।
अब कोही इन्ट्रेस्ट छ भने चाहिँ अलि सस्तो गरिदिन्छ, रायन दाइले भनेर आयो भने।